नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका प्रमुख डम्बर अर्याल हुनुहुन्छ। उहाँसँग नगरपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि मेलम्ची नगरपालिकाका प्रमुख डम्बर अर्याललाई। मेयर साहब, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
स्थानीय तहमा यो बेला तपाईँहरू केमा व्यस्त हुनुहुन्छ?
यति बेला मेलम्ची नगरपालिकाको खास गरी पूर्वाधार निर्माणको क्रममा हामी व्यस्त छौँ। त खास गरी मेलम्ची नगरपालिकामा हामी सडक निर्माणका काम, त्यसपछि वडा कार्यालय भवनका काम, सँगसँगै यति बेला कृषि क्षेत्रका कामहरू निरन्तर अगाडि बढिरहेका छौँ। र यो सँगसँगै हामी यति बेला नगरस्तरीय हस्पिटल बनाउनको निम्ति पनि हामी त्यसभित्रका विभिन्न कामहरूमा निरन्तर लागिरहेका।
विकास निर्माण सँगसँगै स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता राखेर अगाडि बढिरहनु भएको छ।
हजुर हो।
अब स्वास्थ्य नै जोडिँदाखेरि कोरोना महामारी थियो जुन बेला चैत 11 देखि लकडाउन भयो, यो बेलामा कोरोना नियन्त्रणका लागि मेलम्ची नगरपालिकाले के कस्तो प्रयास गर्यो मेयर साहब?
जति बेला कोरोना र त्यसपछि मुलुकमा लकडाउन भयो त सबभन्दा पहिले हामीले मेलम्ची नगरपालिकामा जुन अहिलेसम्मको PHC primary health centre छ, त्यहाँ ज्वरो नाप्ने हामीले ठाउँ बनायौँ। पछि केही दिन हामीले त्यो कम्तीमा पनि अलग्गै चाहिँ त्यो ज्वरो नाप्ने ठाउँ र त्यसपछि उनीहरूलाई व्यवस्थापन गर्नको निम्ति हस्पिटलमा व्यवस्थापन गर्ने कोसिस गऱ्यौँ। तर हामीले त्यसको अध्ययन गर्दै गर्दाखेरि अब पिएचसीमा चाहिँ अब भनौँ न महिलाहरू, बालबालिकाहरू, ज्येष्ठ नागरिकहरू सबै आउने हुनाले हामीले चाहिँ जसलाई कोरोना लाग्छ उसलाई त्यहाँ राख्न हुँदैन भन्ने कुरा थाहा पायौँ। र त्यसपछि अलग्गै हामीले एउटा होटेललाई व्यवस्थापन गऱ्यौँ कि त्यसको निम्ति त्यो होटेललाई हामीले क्वारेन्टाइन बनायौँ। 40 बेडको क्वारेन्टाइन बनाएर हामीले त्यो अनि कोरोना लागेका मान्छेहरूलाई ल्याउनको निम्ति त्यो स्थान बनायौँ। र त्यसपछि त्यो बनाइसकेपछि हामीले नेपालबाट वा मेलम्ची नगरपालिकाबाट बाहिर गएका मान्छेहरू, इन्डिया गएका, खाडीका मुलुकहरूमा गएका, अमेरिका बेलायत गएका मान्छेहरूको हामीले तथ्याङ्क सङ्कलन गऱ्यौँ र त्यो तथ्याङ्कको आधारमा हामीले त्यसलाई व्यवस्थित गर्ने र क्रमशः आएका मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा राख्दै अगाडि बढायौँ। र त्यसपछि फेरि चाहिँ अब बिरामी पनि आउन थाले। बिरामी आउन थालेपछि हामीलाई आइसोलेसन वार्डको पनि आवश्यकता भयो। अनि त्यसपछि हामीले अलग्गै फेरि 10 बेडको आइसोलेसन बनायौँ।
तपाईँहरूले प्रयास ठुलो गर्नुभएछ, तर जोखिम कस्तो थियो, तपाईँहरूलाई चुनौती कस्तो थियो कोरोना नियन्त्रणका लागि?
चुनौती त हामीलाई प्रशस्तै थियो कि एउटा कुरा त मेलम्ची नगरपालिकामा त्यस बेलामा पनि पूर्वाधारका कामहरू छँदै थिए र त्यहाँ काम गर्ने बाहिरका मान्छेहरू प्रशस्तै थिए र प्रशस्तै भएको हुनाले उनीहरूलाई अब उनीहरूको काम पनि रोकियो। काम रोकिसकेपछि उनीहरूलाई खाना बस्नको पनि समस्या रह्यो। त्यसपछि उनीहरूलाई मेलम्ची नगरपालिकामा हामीले राहत वितरण गऱ्यौँ। पहिलोचोटि हामीले खाद्यान्न लगायतका राहतहरू क्रमशः हामीले वितरण गऱ्यौँ र त्योभन्दा पछि दोस्रो चरणमा हामीले राहत मात्रै होइन के मतलब मेलम्ची नगरपालिकामा ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरू दीर्घरोगी पनि हुनुहुन्छ र उहाँ घरमै बसे जो चाहिँ औषधि उपचार लिन आउन पनि गाह्रो भयो। त्यसपछि ज्येष्ठ नागरिकहरूलाई हामीले निःशुल्क औषधि उपचार पनि औषधिहरू पनि वितरण गऱ्यौँ र चाहिँ जहाँ बिरामी नै छन्, भनौँ न दीर्घ रोगीहरू छन्, त्यहाँ चाहिँ डक्टर लिएर हामी आफै पुग्ने, घर घरमा पुग्ने कामहरू औषधिसहित घर घरमा पुग्ने, औषधि वितरण गर्ने र उहाँहरूलाई व्यवस्थापन गर्ने काम पनि हामीले निरन्तर गर्दै गयौँ। त्यसले गर्दाखेरि नगरपालिकाभरि निःशुल्क औषधि वितरण, त्यसपछि राहतको वितरण, त्यसपछि क्वारेन्टाइनको व्यवस्थापन, यता चाहिँ नि आइसोलेसनको व्यवस्थापन, यी सबै कुरा गर्दाखेरि मतलब हामीले झन्डै एक महिनाको अवधिमा ती सबै कामहरू हामीले गरिसकेका थियौँ। त्यसैले अलिकति यसबाट हाम्रो खर्च पनि बढेको पाउँछौँ हामी।
अहिले त अलिक कोरोना पनि सहज भइसकेको छ। कोरोना महामारीबाट हामी त्यत्रो 6-7 महिना गुज्रेर आइसकेका छौँ। अहिले नागरिकहरूले समीक्षा गर्छन्, आम नागरिकहरूले सरकारले कोरोना नियन्त्रणका लागि गरेको अरबौँ खर्च यो अलिकति बढी थियो, महामारीलाई अलिकति भयङ्कर रूपमा लियो भन्ने खालको गुनासो पनि छ।
अब जसरी भनौँ न सङ्घीय सरकारको प्रसङ्ग उठाउँदाखेरि मान्छेले त्यस खालको चर्चा गर्छन्। जहाँसम्म मेलम्ची नगरपालिकाको कुरा छ, मेलम्ची नगरपालिकाका जनताले मेलम्ची नगरपालिकाले क्वारेन्टाइन बनायो, आइसोलेसन बनायो र क्रमशः अब कोरोना लाग्ने जो बिरामीहरू आए त्यसको उपचारको सन्दर्भमा त्यसका सेवा सुविधाका सन्दर्भमा कुरा गर्ने हो भने हामी मेलम्ची नगरपालिकाका जनताले त्यसलाई चाहिँ राम्रो गर्यो भनेर धन्यवाद दिएको हामी मेलम्ची नगरपालिकाको हकमा त्यो कुरा पाउँछौँ। र त्यहाँ मात्रै होइन, बाहिर वरिपरिका हामीले मेलम्ची नगरपालिकामा मेलम्ची नगरपालिकाका मान्छेहरूलाई मात्रै क्वारेन्टाइन र आइसोलेसनमा राखेनौँ कि हामीले इभन हेलम्बु गाउँपालिका, पाँच पोखरी गाउँपालिका र इन्द्रावती गाउँपालिकाका मान्छेहरूलाई पनि हामीले मेलम्चीको क्वारेन्टाइन र आइसोलेसनमा राखेर उहाँहरूलाई चाहिँ अब भनौँ न स्वास्थ्य उपचारको बन्दोबस्त हामीले मिलायौँ। अब यसले गर्दाखेरि मेलम्चीमा मात्रै होइन, वरिपरिका गाउँपालिकाहरूले पनि यो राम्रो गर्यो भन्ने कुरामा हामी चाहिँ प्रशंसा गरेको पाउँछौँ।
अब विकासतिर जाउँ, विकासलाई कति असर गर्यो यो कोरोना महामारीले?
निश्चितै रूपमा अब जति बेला हामीले उपभोक्ता समितिले काम गर्ने कामहरू, त्यसपछि ठेकेदार मार्फत गर्ने कामहरूमा लामो अवधिसम्म डिस्टर्ब भयो। त्यो डिस्टर्ब भइसकेपछि हामीले त्योभन्दा पछि हामीले चाहिँ नगरसभा गर्दाखेरि हामीले झन्डै 10 करोडको जिम्मेवारी हामीलाई सर्यो। एकातिर चाहिँ अघिल्लो सालको 10 करोडको जिम्मेवारी हामीलाई यो सालको निम्ति सरेर आयो भने अर्कोतिर हामीले थप काम गर्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि हामीले त्यस हिसाबले भन्दाखेरि मेलम्ची नगरपालिकाले झन्डै 17 करोड जतिको हामीले नोक्सानी भएको हामी त्यो पाउन सक्छौँ।
विकासलाई असर त्यति गरौँ, तर विकासले फड्को मार्न सकेन, असर गर्यो भन्नाले विकासको काम ठप्प रहे।
हजुर, अब हामीले त्यो सालका कामहरू ठप्प रहे र त्यसपछि हामीले तुरुन्तै यो बर्खापछि हामीले त्यस बेला स्थगित भएका कामहरूलाई बर्खा सक्ने बित्तिकै हामीले तुरुन्तै काम सुरु गऱ्यौँ र कामका हिसाबले अझै हामीले अब 2 महिनामा हामी ती काम पुरा गर्दै यो सालको बजेटलाई पनि काम अगाडि बढाइरहेका छौँ। त्यसैले यो सालको कामको लोड अलि बढी नै हामीलाई त्यो कोरोनाको कारणले यो सालको लोड हाम्रो बढेकै छ, त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ।
अब विकासको कुरा गरिरहँदाखेरि कोरोनाले ठुलो असर गरेको छ। तथ्यगत रूपमा जाउँ न मेयर साहब, हामीले अहिलेसम्म स्थानीय तहमा तपाईँहरू निर्वाचित भएर आइसकेपछि कति परिवर्तन भयो? मेलम्ची नगरपालिकाले कति फड्को मारो विकासमा?
विकास निर्माणको कुरा गर्दाखेरि सबभन्दा पहिले हामीले र जनताले हेर्ने कुरा पनि पूर्वाधारलाई हेर्ने हुँदो रहेछ। पूर्वाधारको कुरा गर्दाखेरि हामीले मेलम्ची नगरपालिकामा हामीले गुरु योजना बनाएका छौँ। गुरु योजनामा सडक निर्माणको कुरा गर्दाखेरि मेलम्ची नगरपालिकाको कार्यालय र वडा कार्यालय जोड्ने सडकलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। त्यसो गर्दाखेरि मेलम्ची नगरपालिका र वडा कार्यालय जोड्ने सडकहरू करिब करिब हामीले चाहिँ नि ग्राभेल रोडको रूपमा विकसित गरिसकेका छौँ। त्यसमा अब केही ठाउँहरूमा यो नाली बनाउन बाँकी छ, यो पटक हामी त्यो सम्पन्न गर्दैछौँ। र सडकको कुरा भयो, त्यसपछि हामी ग्रिन सिटी पार्क निर्माण गर्दैछौँ, यो साल हामी सम्पन्न गर्दैछौँ। अलिकति बजेट नपुगेको हुनाले हामीले अस्ति भर्खरै पनि काठमाडौँ महानगरपालिकासँग हामीले भगिनी सम्बन्ध स्थापना गऱ्यौँ र अहिले काठमाडौँ महानगरपालिकाले 1.5 करोड बजेट त्यहाँ दिने कुरा गरेको छ, त्यो हाम्रो सम्झौता पनि भइसकेको छ। त्यसलाई हामी ग्रिन सिटी पार्कमा थप्दैछौँ। यसरी हामी ग्रिन सिटी पार्क बनाउँदैछौँ, त्यसपछि हामीले बस पार्क बनाउँदैछौँ, त्यसपछि फोहोर व्यवस्थापनको निम्ति अलिकति वैज्ञानिक ढङ्गले फोहोर व्यवस्थापनको निम्ति सबै चिज हामीले गरिसकेका छौँ। त्यहाँ रोड बनाइसकेका छौँ, त्यहाँ बिल्डिङ बनाइसकेका छौँ र त्यसपछि त्यसलाई अब हामीले फोहोर उठाएर त्यसपछि कम्पोस्ट मल बनाउने र त्यसपछि त्यहाँबाट चाहिँ नि बजारमा जाने चिजहरू अलग्गै राख्ने र कम्पोस्ट मल बनाउनु, त्यसलाई बजार त्यो मल बनाएर बजारमा पुर्याउनको निम्ति त्यो योजनाका साथ हामी अगाडि बढेका छौँ।
अब तपाईँहरू निर्वाचित भएको 3.5 वर्ष पुगिसकेको छ। स्थानीय सरकारले तपाईँको सुरुदेखि नै तपाईँको फोहोर मैलाको व्यवस्थापन गर्नुपर्ने थियो, तपाईँहरू किन चुक्नुभयो? यो पछिल्लो समयमा आएर तपाईँहरूले फोहोर व्यवस्थापन गर्छु भन्दाखेरि अलिक पछाडि हुनुहुन्छ जस्तो लाग्दैन?
होइन, हामीले फोहोर व्यवस्थापनको सन्दर्भमा त हामी त्यसको निम्ति पूर्वाधार त जरुरी थियो, किनभने त्यो त केही पनि थिएन।
हो।
अब हामी निर्वाचित नहुँदासम्म चाहिँ लगेर खाल्डो खनेर कुनै ठाउँमा फाल्ने गरेका थियो, त त्यसलाई त हामी व्यवस्थापन गर्दैछौँ। त्यसैले हामीले चासो नराखेको भन्ने कुरा होइन, तुरुन्तदेखि हामीले चासो राखेर बिल्डिङ बनाएर अब त्यसका निम्ति सबै पूर्वाधार हामीले पुरा गरिसक्यौँ र अब छिटै हामी त्यसलाई चाहिँ फोहोर चाहिँ नै उठाउने, त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा हामी अब तुरुन्तै चाहिँ सुरु गरिसकेका छौँ। अब त्यसैले यो फोहोर व्यवस्थापनमा हामीले कहीँ नेग्लिजेन्सी गरेका छैनौँ र त्यसलाई अब अलिकति त्यसलाई क्षेत्र बढाउनु पर्ने आवश्यकता छ, त्यो कुरामा हामी क्रमशः जाँदैछौँ।
अब हजुरले सडकको कुरा गरिसक्नुभयो। मेलम्ची नगरपालिकामा ठुलो विकासले फड्को मारेको छ, तर धेरै स्थानीय तहमा अघिल्लो वर्ष खनिएका, अघिल्लो वर्ष चाहिँ स्तर उन्नति गरिएका सडकहरू पछिल्लो वर्ष पूर्ण रूपमा पहिलाको जस्तो हुँदैनन्। भनेको मतलब सडकहरू बिग्रिँदै गइरहेका छन्, गुणस्तरहीन छन्, नागरिकहरूले गुनासो गर्छन्। अब हिउँदको समयमा विकास गरेका ती बाटाहरू, सडकको स्तर उन्नति भएका ती सबै चिज संरचनाहरू बर्खाको समयमा लथालिङ्ग नै हुन्छन्। यो बाध्यात्मक परिस्थिति छ।
अब मैले भन्नुपर्छ कि हामी निर्वाचित भएर आउँदाखेरि भर्खरै भूकम्प गएको थियो, भूकम्पले थिलथिलो पारेको थियो कि निजी घरहरू सबै अस्तव्यस्त थिए, त्यो स्कुल बिल्डिङहरू सबै भत्किएका थिए, त्यसपछि स्वास्थ्य चौकीहरू भत्किएका थिए, यी सबै ध्वंस भएको थियो। त्यसैले हामीले पुनर्निर्माणको कामलाई अगाडि बढाउनु थियो र पुनर्निर्माणको काम अगाडि बढाउँदै गर्दाखेरि प्रत्येक बस्तीमा गाडी पुर्याउनु पर्ने आवश्यकता थियो। त्यसको निम्ति प्रत्येक बस्तीमा घर निर्माण गर्ने निर्माण सामग्री पुर्याउनको निम्ति बाटो चाहिने हुनाले हामीले धेरै
टोल टोलमा सडकको पहुँच पुर्याउनु पर्ने तपाईँहरूलाई त्यो बाध्यात्मक परिस्थिति थियो।
बाध्य थियो हो।
हो।
त्यस हिसाबले हामीले बस्ती बस्तीमा सडक पुर्यायौँ र त्यसलाई त्यो सडक चाहिँ ती सडक भने जस्ट ट्र्याक खुलेका सडकहरू हुन्।
हो,
अब त्यसैले गर्दाखेरि चाहिँ अब क्रमशः अहिले चाहिँ हामीले पुनर्निर्माणको क्रममा 82% घरहरू हामीले निर्माण गरिसकेका छौँ। त्यसपछि स्कुल बिल्डिङहरू सबै निर्माण भइसके। मेलम्ची नगरपालिकामा 70वटा स्कुलहरू छन्, ती सबै बिल्डिङहरू अब निर्माण भइसके।
सामुदायिक विद्यालय 70वटा। हो,
70वटा ती सबै बिल्डिङहरू त्यसका सबै निर्माण भइसके। अब त्यसपछि चाहिँ नि अब ती सडकहरू भनेको चाहिँ के भन्दा म्याक्सिमम् सडक, तपाईँलाई मैले भनौँ 1 नम्बर वडामा मात्रै कति सडक बनेछ भने 56वटा सडक रहेछ। ती सबै सडकहरूलाई हामीले व्यवस्थित गर्न सक्ने त अवस्थै रहेन, किन भन्दा हामीसँग त्यस खालको स्रोत पनि छैन। अब त्यसपछि अब सङ्घीय सरकारले प्रदेश सरकारले भनेको सशर्तको बजेट दिने हो, त्यसै गर्दा त्यो सडक सबै ठाउँमा लगाउन सक्ने भएन। त्यसैले हाम्रो स्रोत न्यूनतम स्रोत भएको हुनाले हामीले ती सबै कुरा त गर्न सक्ने अवस्थै रहेन। त्यसैले हाम्रो प्राथमिकता रहेको वडा कार्यालय र नगरपालिका जोड्ने जुन सडकहरू छ त्यसलाई हामीले अब राम्रो बनाएका छौँ। अब त्यो चाहिँ कम्ती पनि बर्खामा पनि गाडी चल्न सक्ने अवस्थामा छन्। अरू सडकहरू क्रमशः जनसहभागिताको आधारमा सडक सफा गर्ने, त्यसलाई बलियो मजबुत बनाउने यस खालका कुराहरू क्रमशः अगाडि बढिरहेको छ। अब त्यसैले गर्दाखेरि पुनर्निर्माणको कुरा थिएन भने हामी योभन्दा धेरै अगाडि जान सक्ने स्थितिमा हुन्थ्यौँ होला। तर पुनर्निर्माणको कुराले गर्दाखेरि प्रत्येक बस्तीमा ट्र्याक बाटो खोलेर ट्र्याक खोलेर हामी त्यहाँ पुर्याउनु पर्ने अवस्था सिर्जना भएको हुनाले अलिकति सडकमा अस्तव्यस्तता देखिएको हो। र त्यो अस्तव्यस्तता भनेको चाहिँ नि अब यसपालिको बर्खाले पनि देखायो, किन भन्दा प्रशस्त पानी पर्यो। त्यो पानीले गर्दाखेरि अब धेरै बाढी पहिरोहरू कतिपय ठाउँमा त सडककै कारणले पनि बाढी पहिरोहरू लाग्यो। त्यसपछि मान्छेले विपद बिहोर्नु पर्यो, अप्ठ्यारो बिहोर्नु पर्यो र त्यसपछि हामी विपद व्यवस्थापनको काममा लाग्नु पर्यो। त्यसैले हाम्रो समय त्यतातिर अलि ज्यादा त्यस कारणले पनि गएको छ। अब त्यसैले गर्दाखेरि अलिकति सडकमा चाहिँ अलिकति त्यो ढङ्गले अस्तव्यस्तता देखाउनु स्वाभाविकै हो जस्तो मलाई लाग्छ।
समस्या छ। ठिक छ मेयर साहब, तपाईँसँग म फेरि आउँछु। दर्शकवृन्द, अहिलेका लागि भने छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
अब सडकको कुरा गरिरहँदाखेरि तपाईँहरूको नगरपालिकाभित्र उद्योग कल कारखाना के कस्तो छन् अहिले?
अहिले हामीसँग अलिकति अब साना साना उद्योगहरू छन्, जस्तो धागाका बुनाइका उद्योगहरू भनौँ न, हामीले चाहिँ यो ढाका उद्योगहरू, छालाका उद्योगहरू क्रमशः हामी त्यसमा अगाडि बढिरहेका छौँ।
त्यसपछि अस्ति भर्खरलाई पनि यो चाहिँ नि बुटिक प्रकारको हामीले तालिम पनि सञ्चालन गरिरहेका छौँ। र त्यसपछि अहिले हामीले चाहिँ नि अब यो चाहिँ नि लघु उद्यमी कार्यक्रम पनि हिजो अस्ति भर्खरै मात्रै हामीले सुरु गरेका छौँ। र कम्तीमा यो पटक हामी चाहिँ 200 मानिसहरूलाई लघु उद्यम बनाउने हिसाबले हामी कामलाई अगाडि बढाइरहेका छौँ।
अब मैले तपाईँलाई अघि जोड्न कहाँ खोजेँ भने कल कारखानासँगै अब नदीजन्य पदार्थहरू जुन उत्खनन भएर चाहिँ अवैधानिक तरिकाले बिक्री वितरण हुन्छ धेरै स्थानीय तहमा, तपाईँको नगरपालिका त खोलाको किनारमै पर्छ, त्यो भएको हुनाले पनि ती सामान ढुवानी गर्ने, लिने जाने पठाउने गर्दा पनि सडकलाई अलिकति क्षति बनाइरहेको छ।
एकदम।
अब ती विभिन्न क्रसरहरू पनि छन्, तिनीहरूले मापदण्डभन्दा बाहिर गएर सडकलाई तपाईँको त्यसै गरी पानी हालिदिने, अब तपाईँको खोलाका ती गिटी ढुङ्गाहरू सबै सडकमै फालिदिने, त्यो गरेको हुनाले पनि सडक अलिक अव्यवस्थित भएको हो कि भन्ने नागरिकको गुनासो पनि छ।
अब सडक त हाम्रो तुलनात्मक रूपले हिजोभन्दा आज व्यवस्थित हुँदैछ। 0 किलोदेखि मेलम्चीसम्मको सडक पिच हुँदैछ। त्यो सडक काठमाडौँलाई जोड्ने सडक हो। त्यसपछि पिच गर्नको निम्ति त्यसको पूर्वाधारहरू तपाईँ 2 महिना पहिले मेलम्ची जाने र अहिले जाने हो भने हामी सडकमा धेरै परिवर्तन भएको पाउँछौँ। त्यसपछि अर्को सडक काठमाडौँ र मेलम्ची जोड्नको निम्ति अर्को साँखो हुँदै अर्को सडक जान्छ। र अर्को सडकको पनि जर्सिङ पौवादेखि तल जर्के खोलासम्मको निम्ति पनि त्यसलाई सडकको स्तर उन्नति पिच गर्ने टेन्डर भइसकेको छ र त्यहाँ काम सुरु भइसकेको छ। तर अब चाहिँ मेलम्ची नगरपालिका र काठमाडौँ जोड्नको निम्ति जो दुईटा सडकहरू छन् त्यो सडक चाहिँ हामी पिच रोडबाटै अब मेलम्चीसम्म पुग्न सक्ने अवस्था सिर्जना भएको छ। र जहाँसम्म क्रसरहरूको कुरा तपाईँले गर्नुभयो, क्रसरहरू हामी आउनुभन्दा पहिल्यै खुलेका थिए र ती चाहिँ हिजोदेखि नै व्यवस्थित थिएनन् र त्यसलाई व्यवस्थित गर्नको निम्ति अलिकति समय लाग्छ। त्यसैले हामी
कानुनको दायराभन्दा बाहिर गएर पनि काम गरिरहेछन् धेरै क्रसरहरूले त।
अब कानुनको दायराभन्दा पनि उनीहरूले स्वीकृति लिएरै काम गरेका छन्। कुनै पनि सरकारी निकायमा राजस्व तिरेर उनीहरूले स्वीकृति लिएर गरेका छन्। तर एउटा चिज कुरा चाहिँ साँचो कुरा के हो भने उनीहरू कतिपय क्रसर उद्योगहरू मापदण्ड विपरीत छन्, होइन?
हो हो
त्यो मापदण्ड अनुसार तिनीहरूलाई चलाउनको निम्ति हामी प्रयत्नरत छौँ। त त्यसको निम्ति त्यसलाई व्यवस्थापन गर्नको निम्ति हामीले अर्को एउटा चाहिँ त्यसको विकल्पको निम्ति एउटा योजना अगाडि सारेका छौँ।
हो।
त्यो योजना चाहिँ के हो भन्दा चाहिँ हामीले एउटा मेलम्ची स्वप्न सरोवर भनेर अगाडि बढाएका छौँ। त्यो हामीले त्यो कामलाई सुरु गर्न सक्यौँ भनेदेखि सबै क्रसरहरू तलका जुन मापदण्ड विपरीत चलेका क्रसरहरू बन्द हुन्छन् र उनीहरूले खोलाबाट निकाल्ने जुन चाहिँ नि मेटेरियल्सहरू छ त्यो एक ठाउँबाट मात्र निकाल्न पाउँछन्।
अहिले पनि सडकका वरिपरि तपाईँको अव्यवस्थित तरिकाले छरिएको देखिन्छ। अवैधानिक तरिकाले मेलम्ची नगरपालिकाभित्र ती सञ्चालन भएका क्रसरहरूलाई तपाईँहरूले कारवाही गर्न सक्नुहुन्छ?
हामी सक्छौँ, हामी कारबाही गर्न सक्छौँ, तर कारबाही गर्ने कुरा गर्दाखेरि विकल्प दिएर कारबाही गर्नुपर्छ भन्ने हामीलाई लाग्छ, समाधान दिएर कारबाही गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
हो,
त्यसैले त्यसको हामी समाधान क्रमशः दिन्छौँ र त्यो क्रमशः समाधान दिइसकेपछि उनीहरू आफै चाहिँ गिटी बल लिन खोलामा चाहिँ जहाँसुकै जान पाउने गरी हामी त्यसलाई रोक्छौँ र एक ठाउँबाट मात्रै दिने गरी हामी त्यो योजना बनाउँदैछौँ। र त्यो योजना बनाइसकेपछि एउटा अवधि दिन्छ र उनीहरूलाई त्यो क्रसरहरूलाई मापदण्डमा जानको निम्ति एउटा समय निश्चित गर्छौँ र त्यसपछि अबको एक वर्षमा त्यसलाई हामी व्यवस्थित गर्ने गरी एउटा योजनाका साथमा हामी अगाडि बढिरहेछौँ।
ठिक छ। अब हामी कृषि, शिक्षा, स्वास्थ्यतिर जाउँ। अब हामी शिक्षातिर छिरौँ, महत्त्वपूर्ण विषय। शिक्षा क्षेत्रमा स्थानीय सरकार आइसकेपछि के कस्तो परिवर्तन भयो मेयर साहब?
अब मैले अघि पनि भने शिक्षा क्षेत्रमा हामीले पुनर्निर्माणको काम सम्पन्न गरेका छौँ। हिजो हाम्रा शिक्षक साथीहरूले स्कुलका व्यवस्थापन समितिले हाम्रो बिल्डिङ छैन, फर्निचर छैन, यो छैन, त्यो छैन भन्ने कुरा हुन्थ्यो। अब हामीले बिल्डिङ बनाइसकेका छौँ र प्रत्येक स्कुलमा अब हामीले फर्निचर पुर्याइसकेका छौँ। र त्यसपछि अब सबै स्कुलहरूमा लाइब्रेरीका कुरा होइन, त्यसपछि अब भनौँ न साइन्स विज्ञान विषयका निम्ति ल्याब बनाउने कुरादेखि लिएर यी सबै कुराहरू क्रमशः हामी व्यवस्थापन गर्दै गएका छौँ। त्यसलाई कम्तीमा पनि एक वर्षमा 5वटा स्कुललाई हामीले चाहिँ नि ल्याब बनाइदिने, साइन्सको ल्याब बनाइदिने, 5वटा स्कुललाई हामीले पुस्तकालय बनाइदिने, त्यसै क्रमशः हामीले टोयलेटहरू बनाइदिने, यी कुराहरूमा पनि अब टोयलेट पनि सबै स्कुलहरूमा निर्माण भइसकेका छन्।
अब तपाईँको शिक्षालाई स्थानीय सरकारले ठुलो सहयोग गरेको छ, भौतिक भवनहरू भौतिक रूपमा विकास निर्माण भइरहेको छ भने गुणस्तरीय शिक्षा अझै पनि आउन सकेको छैन।
त्यसैले
वैज्ञानिक ढङ्गले पठन पाठन भनिएको छ, तर वैज्ञानिक ढङ्गले पठन पाठन गर्न सक्ने दक्ष शिक्षकको अभावका कारण अझै पनि गुणस्तरीयतामा वृद्धि हुन सकेको छैन। मेयर साहब, यो स्वीकार गर्नुहुन्छ?
होइन, अब हामी निर्वाचन भएर आउनुभन्दा पहिले र अहिलेको कुरालाई गर्ने हो भने धेरै परिवर्तन आएको छ। म तपाईँले भन्नुपर्छ कि अब 10 बजेदेखि 4 बजेसम्म स्कुलमा शिक्षकहरू पाउनुहुन्छ। हिजो त्यो पनि अवस्था थिएन हिजो, होइन?
यो आजभोलि हो।
र त्यसपछि स्कुलमा गइसकेपछि हिजोको भन्दा आज उहाँहरूले अलिकति व्यवस्थित भएर स्कुलमा जाने पढाउने कुरामा लाग्नुभएको छ। त्यसैले तपाईँ परिणामलाई हेर्ने हो भने पनि हिजोको भन्दा आज तुलनात्मक रूपले परिणाम रिजल्ट राम्रो आउन थालेको छ। किन भन्दाखेरि 8 कक्षासम्मको परीक्षा त हामी आफैले नगरपालिकाले नै चलाउँछ, त त्यसलाई हेर्ने हो भने त्यसको प्रतिशत हेर्ने हो भने पनि हामी त्यो कुरा देख्न सक्छौँ। त्यसैले क्रमशः एउटा चाहिँ मैले पढाउनुपर्छ भन्ने जुन खालको भावना छ त्यो क्रमशः हामीले जगाउन सफल भएका छौँ। र त्यसपछि त्यसलाई व्यवस्थित गर्नको निम्ति तालिमका अभावहरू छन्, त्यो तालिम पनि शिक्षकलाई निरन्तर दिनुपर्छ र त्यसको निम्ति हामीले काठमाडौँ युनिभर्सिटीसँग हाम्रो समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ र ती म्याथ, साइन्स, इङ्ग्लिस सब्जेक्टहरूमा उहाँले तालिमको व्यवस्था गर्नुहुन्छ र त्यसपछि अरू जनरल विषयहरूमा पनि हामी त्यो गरेर तालिम सञ्चालन गरेर हामी अगाडि जाँदैछौँ। त्यसैले क्रमशः त्यो त समय लाग्छ। त्यसपछि गुणस्तर गर्ने कुरा भनेको जुन छ क्रमशः त्यो अगाडि बढिरहेको छ। पहिले हाम्रो फोकस माध्यमिक विद्यालयहरूमा परेको छ, त्यसपछि क्रमशः हामी आधारभूत तहमा पनि पुग्छौँ। र त्यसैले त्यो चाहिँ अब जस्तो भनौँ न, अहिले तपाईँले मेलम्ची नगरपालिकाको कुरा गर्नुहुन्छ भने अहिले कतिपय विद्यार्थीहरू जो चाहिँ बोर्डिङ स्कुलमा पढ्दै गरेका विद्यार्थीहरू सार्वजनिक विद्यालयमा आउन थालेका छन्। त्यसैले अहिले चाहिँ नि बोर्डिङ स्कुलहरू आएर चाहिँ अब हाम्रा विद्यार्थी जथाभावी भर्ना गरिदिनु भएन भनेर नगरपालिका अब निवेदन हाल्ने, हाम्रो उसले फी तिरेको छैन, के गरेको छैन भन्ने यस खालको परिस्थिति सिर्जना भएको छ।
त्यस्ता विद्यालयहरूलाई, निजी विद्यालयलाई कारवाही गर्नुहुन्छ तपाईँहरूले?
अब त्यस्ता निजी विद्यालयहरूले जुन छ उनीहरू त्यहाँको पढाइ भन्दा सार्वजनिक विद्यालयको पढाइ भएको हुनाले उनीहरू चाहिँ नि सार्वजनिक विद्यालयतिर विद्यार्थीहरू आउन थालेका छन्। र त्यसले के देखिन्छ भन्दाखेरि गुणस्तरीय शिक्षाको निम्ति यो प्रयत्न भएको छ, त्यो क्रमशः देखिँदै जाँदैछ भन्ने कुरा त्यसबाट देख्न सकिन्छ।
कृषि क्षेत्रमा के कस्तो विकास र विस्तार गरिरहनु भएको छ? कृषि क्षेत्रको परिवर्तन कसरी हुँदैछ
अब कृषि क्षेत्रमा हामीले क्रमशः हाम्रो कृषि क्षेत्रमा मेलम्ची नगरपालिकाको पहिलो प्राथमिकता छ। हाम्रो त्यही ढङ्गले बजेट पनि हामीले दिएका छौँ। र त्यसैले अब तपाईँ चाहिँ यसको परिणाम के हो भन्ने कुरा गर्नुहुन्छ भने हामी निर्वाचित भएर आउँदाखेरि भूकम्प पछिको अवस्था थियो। त्यसबेला भूकम्पले कति चाहिँ किसानका भैँसीहरू पनि नाश भएका थिए र अहिले त्यति बेला हामी 15 करोडको दुध काठमाडौँतिर सप्लाई गर्थ्यौँ भने अहिले यति बेला आइपुग्दाखेरि हामी 50 करोडको दुध काठमाडौँ सप्लाई गर्न सक्ने भएका छौँ। भनेपछि यसले जनताको जीवनमा आधारभूत रूपमै परिवर्तन त पारेकै छ र त्यो सँगसँगै हामीले चाहिँ तरकारी खेतीको प्रवर्धन गरिरहेका छौँ, त्यसपछि फलफुल खेती प्रवर्धन गर्ने कुरा गरिरहेका छौँ र हामीले विभिन्न प्रत्येक वडालाई पकेट बनाएका छौँ। कहीँ तरकारीको पकेट, कहीँ पशुपालनको पकेट, कहीँ बाख्रा पालनको पकेट यसरी बनाएका छौँ। र त्यसपछि हाम्रो 3टा वडामा किबी खेती सुरु भएको छ व्यावसायिक रूपमा, 1 नम्बर वडा, 3 नम्बर वडा र 9 नम्बर वडामा।
व्यावसायिक रूपमा? हो,
र उहाँहरूले किबी बेचेर पनि अब आम्दानी गर्न थाल्नु भएको छ।
आत्मनिर्भर बनिसक्नुभयो।
त्यसैले त्यो किबीको निम्ति हामीले यो किबी चाहिँ फल निकालिसकेपछि राख्ने चाहिँ नि कोल्ड स्टोर जस्तो किबीको निम्ति कम्तीमा पनि 6 महिनासम्म टिकाउन सक्ने गरी त्यस खालका स्टोरहरू पनि हामीले बनाएका छौँ। त्यसैले जस्तो किबी फल्ने बित्तिकै बेच्यो भने कम पैसा आउँछ, त्यसलाई 6 महिना मात्र स्टोर गर्न सक्यो भने पनि त्यसले अलिक बढी दाम पाउने सम्भावना रहन्छ। त्यसैले त्यस खालका भनौँ न स्टोरहरू पनि हामीले बनाएका छौँ। यसैले गर्दाखेरि अब तुलनात्मक रूपले हिजोभन्दा आज चाहिँ किसानहरूको
मेलम्ची नगरपालिकामा कृषकहरू कृषि क्षेत्रबाट आत्मनिर्भर बनिसकेका छन्।
अब सम्पूर्ण रूपमा बनिसकेका छन् भन्न सकिने अवस्था त छैन, तर त्यो दिशा अहिले त्यहाँका किसानहरूले पक्रिनु भएको छ, त्यो दिशामा जाँदै हुनुहुन्छ, क्रमशः आत्मनिर्भर हुने दिशामा उहाँहरू अगाडि लाग्नु भएको छ।
किसानहरूले गुनासो चाहिँ के लिएर आउनुहुन्छ?
किसानहरूको गुनासो भनेको चाहिँ अब हामीले मेलम्ची नगरपालिकामा व्यावसायिक खेती कृषि गर्नेहरूलाई मतलब कार्यक्रमको हिसाबले कतिपयमा 50% अनुदान पनि हामीले दिएका छौँ, होइन, कतिपयमा 10%, कतिपयमा चाहिँ अब औषधि उपचार के के जरुरी पर्छ त्यो कुरा हामीले गरेका छौँ। त्यसैले अहिले चाहिँ यिनै कुराहरू खास गरी उहाँहरूको चाहिँ 100% अनुदान पाए हुन्थ्यो भन्ने टाइपबाट कुरा आउने गर्दछ, तर हाम्रो त्यो क्षमता छैन। अब त्यसैले गर्दाखेरि हामी 50% अनुदान दिएर पनि हामीले कृषि क्षेत्रको कामलाई अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ।
बजार व्यवस्थापनका लागि चुनौती कति छ?
बजार व्यवस्थापनको निम्ति चुनौती छ र त्यसैले अहिले सहकारीहरूको व्यवस्थापन गर्दै हामीले अगाडि बढाएका छौँ। जस्तो सहकारीहरूलाई हामीले सहयोग गर्छौँ र सहकारीहरूले जस्तो चाहिँ नि जस्तो यही काठमाडौँको यो जोरपाटीमा त्यहाँको तरकारी जम्मा गर्ने र त्यहाँदेखि यहाँ ल्याएर बेच्ने गरी सहकारीहरूले त्यो ढङ्गले अगाडि बढिरहेको छ। त्यो पनि हाम्रै सहयोगमा त्यो कुरा अगाडि बढिरहेको छ।
राजधानीबाट नजिकै चाहिँ तपाईँको नगरपालिका भएको हुनाले बजारका लागि त्यति ठुलो चुनौती छैन भन्ने खालको कुरा भयो।
अब अलिकति किसानहरूको चाहिँ अलिकति यो यातायातको चाहिँ राम्रो व्यवस्था भइदियो हुन्थ्यो। खास गरी हाम्रो उत्पादन चाहिँ उत्पादन भएको ठाउँबाट बजारसम्म पुर्याउनको निम्ति नगरपालिकाले सहयोग गर्दै हुन्थ्यो भने सडकको भन्दा पनि गाडीको कुरा, त्यसैले किन भन्दाखेरि हाम्रो चाहिँ मेलम्ची नगरपालिकामा एउटै ठाउँमा अलिकति ठुलो मात्रामा तरकारी उत्पादन हुँदैन, विभिन्न ठाउँबाट निकाल्नुपर्छ।
सडकको समस्या छ, यसरी बुझौँ।
त्यसो हुँदाखेरि किसानलाई एक्लैले त्यो गर्न सक्दैनन्, त्यसको निम्ति नगरपालिकाले गर्दै हुन्थ्यो भन्ने उहाँहरूको कुरा छ। त्यसलाई पनि हामी क्रमशः व्यवस्थापन गर्दैछौँ।
अब 3.5 वर्ष भइसक्यो तपाईँ निर्वाचित भएको मेलम्ची नगरपालिकामा, विकासका निम्ति समग्रमा हेर्दाखेरि के कस्तो चुनौती देख्नुहुन्छ अहिले पनि?
अब मेलम्चीमा जति विकास निर्माणका कामहरू भएका छन् त्यसमा अलिकति अब जनताहरूले अलिकति यसको चाहिँ ओनरसिप लिने स्थिति हुन सक्यो भने सबभन्दा राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्छ। कि जस्तो हामी के देख्छौँ भन्दाखेरि सडकमा अब दायाँ बायाँमा खेतमा वा बारीमा काम गर्दाखेरि अलिकति बारीमा आएका चिज भनौँ न, बारीमा काम नलाग्ने वस्तु, खेतमा काम नलाग्ने वस्तु चाहिँ सडकमा फालिदिने स्थिति छ। कतिपय बेलामा बर्खा लाग्दाखेरि नालीमा पानी जम्यो भने भनौँ न अब ढुङ्गा खसेको छ भने एक दुईवटा ढुङ्गा पनि नपन्साइदिने त्यस खालको स्थिति छ। यो चुनौतीपूर्ण छ। अब त्यसैले त्यसको निम्ति पनि कतिपय सडकहरूमा त अलिकति हामीले चाहिँ त्यही बेलामा पनि मतलब काम गर्ने भनौँ न मान्छेहरू राखेर पनि त्यस खालको कुरा गर्ने गरेका छौँ, तर त्यो पनि अलिकति सम्भव भएको छैन। अलिकति जनताहरूको तर्फबाट निर्माण भएका कुराहरूलाई संरक्षण गर्ने त्यस खालको परिपाटीको चाहिँ विकास गर्न सक्यो भने राम्रो हुन्थ्यो भन्ने हामीलाई लागिरहेछ।
बाँकी योजना कस्तो बनाउनु भएको छ तपाईँको कार्यकालमा? मेलम्ची नगरपालिकालाई समृद्ध बनाउने तपाईँसँग कस्तो भिजन तयार गर्नुभएको छ?
अब मेलम्ची नगरपालिकालाई हामी अलिकति आत्मनिर्भर बनाउने दिशामा जानुपर्छ भन्ने हामीलाई लाग्छ कि हामी जुनसुकै सानातिना योजनाको निम्ति पनि प्रदेश धाउनुपर्ने, सङ्घीय सरकार धाउनुपर्ने जुन स्थिति छ, यसबाट अगाडि जानको निम्ति हाम्रो जुन चाहिँ आन्तरिक स्रोत वृद्धि गर्नुपर्छ। त्यसैले हामीले यो भनौँ न ग्रिन सिटी पार्कबाट पनि हामीले आम्दानी गर्ने लक्ष्य राखेका छौँ, बस पार्क बनाएको छौँ, त्यसबाट पनि हामी आम्दानी गर्ने, त्यसपछि फोहोर व्यवस्थापनबाट पनि आम्दानी गर्ने र त्यसपछि यो क्रसर उद्योगहरूको जुन अव्यवस्थापन छ त्यसलाई पनि व्यवस्थित गरेर अझै हाम्रो आम्दानीलाई बढाउन सकिन्छ भन्ने योजनाका साथ हामी अगाडि बढेका छौँ। त्यसैले अब सङ्घ प्रदेशले दिने बजेटहरू सशर्तका हुन्छन्, त्यसैले त्यही ठाउँमा त्यो जान्छ, तर अरू काम गर्नको निम्ति हामीसँग पैसा हुँदैन। त्यसैले हामी चाहिँ अलिकति कर प्रणालीलाई पनि व्यवस्थित गर्ने र कर प्रणालीलाई अलिकति प्रगतिशील ढङ्गले त्यो कर लगाउने र कम्तीमा धेरै जनताको बिचमा पुग्ने र अलिकति अलि राम्रो कर सङ्कलन गर्ने स्थिति बनाउन सक्यौँ भनेदेखि त निश्चय पनि नगरपालिकाको खास गरी यो आर्थिक उन्नति गर्ने जुन क्षेत्रमा छ पूर्वाधार निर्माण र सँगसँगै किसानहरूको आर्थिक उन्नति गर्नको निम्ति पनि योगदान गर्न सकिन्छ भन्ने ढङ्गले यो अलिकति स्रोतलाई पहिचान गर्नको निम्ति गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
हवस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा मेलम्ची नगरपालिकाका प्रमुख डम्बर अर्यालसँग नगरको विकास, सम्भावना, समृद्धि, चुनौती लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।